एकपटक यो तस्बिरलाई हेर्नुहोस् त। यहाँ देशमा रहेका ठुला पदमा रहेका व्यक्तिहरूले कहाँबाट भ्रष्टाचार गर्न पाइन्छ, कहाँबाट कमिसन प्राप्त गर्न सकिन्छ, कहाँबाट बिचौलियासँग साँठगाँठ गर्न सकिन्छ भनेर लागि परिरहेको बेला यता हर्क साम्पाङ भने श्रमदान गर्न आउनुहोस्, हातेमालो गरौँ भन्दै राज्यबाट छुट्याएका रकम पनि न्यूनतम रकम मात्रै भए पुग्छ, हामी घर दैलोमा जान्छौँ र जनतालाई जागृत पारेर यो श्रमदान कार्यक्रममा सहभागी बन्न लगाउँछौँ भन्दै हर्क साम्पाङ दौडिरहनु भएको छ। वृद्ध भएको बुवालाई पनि एकपटक हेर्नुहोस् त, उहाँले धरान मात्रै होइन, सबै आम नेपालीहरूलाई नै एउटा सन्देश दिनुभएको छ। हातेमालो गर्न सकियो भने उमेरले छेक्दैन, श्रमदान गर्ने मन नै आउँछ भने उमेरको कुनै हकबन्दी हुँदैन भनेर। एकचोटि यो तस्बिरलाई राम्रोसँग निहालेर मनबाट चिन्तन गर्नुहोस् त। विकास हाम्रै पालोमा सम्भव छ। राज्यबाट धेरै रकम छुट्याएर गर्नै पर्छ भन्ने छैन भन्ने यो ज्वलन्त उदाहरण हो। यो तस्बिर तपाईँलाई कस्तो लाग्यो? आफ्नो कमेन्ट कमेन्ट बक्समा छोड्नुहोस्।